Hello everyone, this is me Bikram. तपाईँलाई सालोम इन्स्ट्रुमेन्टमा स्वागत छ। आज हामी एउटा समस्याको विषयमा कुरा गर्छौँ। अब सस्तो र महँगो भन्ने विषयमा चाहिँ यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ। यहाँनिर मसँग एउटा गिटार छ, हेर्न सक्नुहुन्छ। यो गिब्सन भनेर लेखेको छ है। यसरी हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर गिटार। यो गिटारको बिल्ड क्वालिटी एकदम राम्रो छ। गिब्सनको कुन चाहिँ मोडल हो भनेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर है। अब युएसएमा बनाएको हो कि होइन मलाई थाहा छैन, तर क्वालिटी चाहिँ अनेस्टली भन्छु एकदम राम्रो छ। मलाई पर्सनली चाहिँ चित्त बुझेको क्वालिटी हो। त्यसपछि यो गिटार पहिला पनि रिपेयरिङको लागि, रिपेयरिङ भन्दा पनि यसको यो नेक भाँचेको, हेडस्टक भाँचेको थियो। यो भाँचेको कुरा चाहिँ जोड्नलाई मबाट आउनु भएको थियो, के कति लाग्छ भनेर। सायद उहाँको बजेट भएन अनि उहाँले चाहिँ मसँग काम गर्नु भएन होइन, मतलब प्राइस अलिकति हाई भयो होला मेरो, अथवा उहाँलाई चाहिँ अलिकति चिपमा काम चाहिएको थियो। नराम्रो त होइन त्यो, मतलब मान्छेको आफ्नो आफ्नो चोइसेस हो, यति महँगो तिरेर होइन म सस्तोमा बनाउँछु भन्ने कुरा थियो होला। अनि उहाँले बनाएर ल्याउनु भएको नि आज यो स्ट्रिङ हाल्न, स्याडल के हाल्न मबाट आइपुगेको नि। मैले हेरेको त यो त यति राम्रो गिटारको हालत त खत्तम रहेछ। तपाईँलाई देखाउँ यसको हालत के भएको छ भनेर है। अनि यहाँनिर हेरौँ त धमिराले खाए जस्तो देखिन्छ यो, तर यो धमिरा होइन, यो कसैले चाहिँ कुनै काठ मिस्त्रीले चाहिँ धुलो र ग्लु हालेर यसलाई अड्काउन खोजेको। हेर्नु, यति राम्रो गिटारको लुक्सको हालत के भयो, यो क्र्याक हेर्नुहोस् है। अब हामी पछाडिको भाग पनि हेरौँ ल। अब यता पछाडि हेर्दै गर्दाखेरि पनि काठको धुलो र गम हालेर यसलाई जोड्ने प्रयास गरिन्छ। यो हेर्नु है, यो उक्किरहेको छ है, यी है यी। अब यो एरिया बलियो छँदै छैन। अब हेर्नुहोस्, गिटार जतिसुकै राम्रो भए पनि तपाईँले खर्च गर्न नमान्नु भएको कारणले गर्दा, अथवा मानौँ हामीलाई सस्तो चाहिन्छ नि त, सस्तो बनाउन खोज्दाखेरि चाहिँ तपाईँको हालत चाहिँ के विधि हुन्छ यहाँ हेर्नु न है। अब यो कस्तो धब्बा जस्तो, यो कतिको बलियो छ भने हातले उक्काउँदा त उक्किरहेको छ भने चाहिँ यो लङ टर्म जाँदैन, स्योर कुरो हो। त्यसै कारणले गर्दाखेरि मैले कतिपय अवस्थामा मान्छेलाई एक्सपेन्सिभ लिए तापनि ग्यारेन्टीको साथ काम दिन्छु। केही इस्यु भयो भने हेरौँला भनेर पनि मैले उनीहरूलाई के भन्छ एक प्रकारको विश्वासका साथ काम गरिरहेको हुन्छु। अनि यहाँनिर चाहिँ यो फोहोर काम देख्दै गर्दाखेरि म आफैलाई नै सेटिस्फाई हुँदिनँ। मैले कसैले गरेको कामलाई विरोध गर्न खोजेँ होइन, तर मैले भन्न खोजेको कुरो चाहिँ के भने यदि तपाईँहरूले राम्रोसित पे गरेर राम्रो काम गर्नुहुन्न भने तपाईँको रिजल्ट चाहिँ के हुन्छ नि यस्तै हुन्छ। अनि यो रिजल्ट चाहिँ के हो, तपाईँको इन्स्ट्रुमेन्ट जति भ्यालुएबल भए पनि तपाईँको काम बेकारको भएको भएर अन्तगत त्यो काम गरेको नि केही फाइदा हुँदैन। मानौँ तपाईँले 1500मा बनाउनु भयो 2500को कामलाई, तर त्यो 1500को काम बलियो नभएको भएर फेरि पछि तपाईँले गर्दाखेरि मानौँ 5000को काम गर्नुपर्ने अवस्था हुन्छ। So be careful with your instrument. जहाँ पाए त्यहीँ रिपेयरिङको लागि लिएर नजानुहोस्, जे पाए त्यही चाहिँ नगर्नुहोस्, नत्र भए ऊ आसनक हालत होगा रे तोहरा गिटारका। त्यसै कारणले ध्यान दिनु होला। See you in next video guys. यो सानो इन्फर्मेसन तपाईँलाई।